नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। खल्ती एप्सदेखि हामीले नेपाली फिल्महरू, हामीले भर्खर चलेको नेपाली फिल्म जस्तै भोलि नेपाली फिल्म चल्दैछ भने हामीले त्यो फिल्मको टिकटहरू ओपन भइसकेपछि हामीले विभिन्न किसिमका फिल्महरू जस्तै अब अहिले चलेको जस्तै लाली बजार छ, यस्तै रोल नम्बर 1 भन्ने भयो, यस्ता फिल्महरू जस्तै हामीले लन्च भइसकेपछि हामीले कसरी खल्ती एप्सदेखि हामीले चाहिँ टिकट बुक गर्ने घरमै बसी बसी भन्ने कुरा चाहिँ मैले यो भिडियो अन्तर्गत रहेर सिकाउँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सिम्पल्ली तपाईँहरू आफ्नो खल्ती एप्समा जानुहोला। खल्ती एप्समा गइसकेपछि यस्तो खालको अप्सन आउँछ। खल्ती एप्समा गइसकेपछि यस्तो खालको अप्सन आउँछ। स्किप गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि यहाँ मुभी भन्ने अप्सनमा चाहिँ यो हेर्नुहोला, यो मुभी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसलाई एकछिन खुल्न दिनुहोला। यो खुलिसकेपछि हामीले कुन कुन ठाउँमा बस्छौँ र हामीले कुन हलको फिल्म बुकिङ गर्ने हो भन्ने कुरा चाहिँ हामीले त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि सिम्पल्ली यहाँनिर अल नेपाल लेखिरहेछ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर इलाम, भरतपुर, धरान, नारायणघाट, हेटौडा, वीरगञ्ज, किर्तिपुर, काठमाडौँ भ्याली, विपिन, नेपालगञ्ज, यस्ता विभिन्न अप्सनहरू आउँछन्। त्यसै गरी मैले जस्तै मानौँ मैले नेपालगञ्जको फिल्म हल बुकिङ गर्न चाहन्छु, नेपालगञ्जदेखि हेर्न चाहन्छु म। त्यसको लागि सिम्पल्ली मैले नेपालगञ्ज क्लिक गरेँ। नेपालगञ्ज क्लिक गरिसकेपछि अब अहिले लेटेस्ट चलेको फिल्महरू कुन छन् भने तपाईँको जेठ 25 गते चल्ने फिल्म चाहिँ यो भयो रोल नम्बर 1। त्यसपछि लाली बजार लन्च भइसकेको छ। यसरी यो मध्ये हामीले कुन फिल्म हेर्न चाहन्छौँ त्यसको लागि हामीले त्यही फिल्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पल्ली लाली बजार भन्ने मैले बुकिङ गर्न चाहेँ भने सिम्पल्ली म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि एकदमै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा, हामीले अनलाइनदेखि हामीले कहाँनिरको टिकट बुकिङ गर्छौँ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ र कहाँनिरको कसरी बुकिङ गर्ने, हामीले अगाडि पर्दाखेरि अलिकति चाहिँ राम्रो खालको देखिँदैन, त्यो भएर हामीले पछाडिको टिकट बुकिङ गर्नलाई के गर्ने भन्ने कुरा मैले भिडियो अन्तर्गत रहेर सिकाउँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी यहाँनिर जस्तै चाहिँ तपाईँको देखाइरहेको छ वेनसडे र थर्सडे, वेनसडे थर्सडे देखाइरहेछ होइन, जुन 3 जुन 4, वेनसडे र थर्सडे जुनको 3 र जुनको 4 देखाइरहेछ। त्यसै गरी हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ हामीले कति बजेको टिकट बुकिङ गर्ने त, हामी कति बजे हल पुग्नुपर्छ भन्ने कुरा यहाँनिर जस्तै फिल्म, जस्तै त्यो फिल्म हलको नाम चाहिँ यहाँनिर हुन्छ। यो QFX Bageshwari हल हो, यो बागेश्वरी नेपालगञ्ज लेखेको छ, यो QFX यो भइहाल्यो। यो हलको नाम देखिसकेपछि हामीले कति बजेको बुकिङ गर्ने, त्यसै गरी 12 बजेको यहाँनिर सो बुकिङ गर्ने कि 3 बजेको सो बुकिङ गर्ने कि, त्यसै गरी हामीले यहाँनिर 6:30 बजेको सो बुकिङ गर्ने कि होइन, त्यसै गरी यहाँनिर विभिन्न अप्सनहरू चुज गर्नुहोला। त्यसै गरी सिम्पल्ली मैले यहाँनिर 12 बजेको सो मैले बुकिङ गर्न खोज्दैछु। यहाँनिर यस्तो गर्नुहोला, 12 बजेको सो बुकिङ गर्नुहोला। यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण ध्यान दिने कुरा यहाँनिर के छ भन्नुहुन्छ भने हामीले फिल्म बुकिङ गर्दाखेरि हामीले फिल्म हलको पछाडिको टिकट बुकिङ कसरी गर्ने, अगाडिको टिकट कसरी बुकिङ गर्ने भन्ने कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी यो फिल्म हलको कस्तो छ भने यो जुन यो रातो जुन अप्सन आएको छ यो बुकिङ भइसकेको छ यो सिटहरू। त्यसै गरी हामीले बुकिङ गर्नु पर्दाखेरि फिल्मको चाहिँ तपाईँको यो साइडमा चाहिँ फिल्म चल्छ है, फिल्म चाहिँ यो साइडमा चल्छ। हामीले पछाडिको बुकिङ गर्नलाई हामीले यतातिरको सिटहरू बुकिङ गर्नुपर्ने हुन्छ, यता पछाडितिरको सिटहरू। यहाँ ए नम्बर जस्तै यहाँ ABCDEFGHI लेखाएको छ, यो पछाडिबाट सुरु हुन्छ है, पछाडिको ए हुन्छ, त्यसपछि बी हुन्छ। सबैभन्दा हामीले तपाईँको ए बी नै चुज गरेर यहाँनिरको जुनसुकै हामीले सिटहरू पनि हामीले बुकिङ गर्दा हुन्छ है। ए बीको चुज गर्नु भने पछाडि पर्नुहुन्छ, पछाडिदेखि राम्रो देखिन्छ। त्यसै गरी मैले एकै बुकिङ गर्न चाहेँ, ए को बुकिङ गर्न चाहेपछि मैले जस्तै मानौँ मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि अब एउटा टिकट यो भयो। एकैपटक दुईवटा टिकट तिनवटा टिकट लिनुहुन्छ भने त्यो अवस्थामा फेरि अर्को टिकट लिने भए फेरि त्यसैमा क्लिक गर्नुहोला। यो दुईवटा टिकट भयो, तिनवटा टिकट लिने भए फेरि त्यसमै क्लिक गर्नुहोला। त्यसै गरी जति टिकट लिने हामीले त्यति टिकट, जस्तै तिनवटा टिकटको 450 रुपियाँ मात्रै भयो। A1, A2 र A3 जस्तै लिएँ। त्यसै गरी यो बुक यो हामीले गरिसकेपछि चाहिँ हामीले टिकट कतिवटा लिने भन्ने यहाँनिर छानिसकेपछि त्यो अवस्थामा चाहिँ हामीले सिम्पल्ली बाई 3 टिकट्स भनेको छ, यहाँनिर जाने। यहाँनिर गइसकेपछि हामीले चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यो लाली बजार यहाँ सबै कुरा देखाउँछ। यहाँ यी सोसल धर्म नेपाली लाली बजार भनेर लेखाएको छ, 450 एमाउन्ट। त्यसै गरी यहाँनिर सबै कुरा लेखिराखेको हुन्छ, यो आफूले ध्यान दिने। यो ध्यान दिइसकेपछि यहाँ मुनि प्रोसिड लेखाएको छ, यो प्रोसिडमा क्लिक गर्ने। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँको खल्ती एप्समा पैसा छ भने खल्ती एप्सबाट गर्ने, अथवा कुनै पनि ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभएको छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर कुनै पनि ब्याङ्क लिङ्क गर्नुभएको छ भने त्यो ब्याङ्कहरूमा क्लिक गरेर पनि पैसा पे गर्न सक्नुहुन्छ। त्यो पैसा सक्सेसफुल भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ सक्सेसफुल लेखेर। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुहोला, पिडिएफ डाउनलोड भनेर अप्सन आउँछ, पिडिएफ डाउनलोड गर्नुहोला। त्यो पिडिएफ डाउनलोड गरिसकेपछि त्यो तपाईँको फाइलमा सेभ भइसक्छ र त्यो पिडिएफ तपाईँले ओपन गरेर तपाईँले फिल्म हलमा देखाउनु भयो भने फाइनली तपाईँ फिल्म मजाले हेर्न सक्नुहुन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाइदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।